यो आकाशवाणी हो। अब समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। संसदका दुवै सदनको कार्यवाही भोलिसम्मका लागि स्थगित गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी ब्रिटेन र माल्दिभ्सको 4 दिने औपचारिक भ्रमणका लागि प्रस्थान गर्नुभएको छ। आफ्नो भ्रमणको पहिलो चरणमा श्री मोदीले ब्रिटेनका प्रधानमन्त्री कीर स्टामरसँग वार्ता गर्नुहुनेछ। भारतले सीमापार आतंकवादलाई बढावा दिने देशहरू विरूद्ध कड़ा दण्डको माग गरेको छ। एसियाली विकास बैंक एडीबीले जारी गरेको एक प्रतिवेदनमा भारतको 2025 का लागि मुद्रास्फीति 3.8% र 2026 को लागि 4% हुने अनुमान गरिएको छ। र मौसम विभागले आज जम्मू कश्मीर, लद्दाख, गिलगिट बाल्टिस्तान र मुजफ्फराबादमा चट्याङ र तीव्र हावासहित भारी वर्षाको लागि अरेन्ज अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। संसदका दुवै सदनको कार्यवाही भोलिसम्मका लागि स्थगित गरिएको छ। विभिन्न मुद्दाहरूमा विपक्षी सदस्यहरूले गरेको नाराबाजीका कारण लोकसभा र राज्यसभाको कार्यवाही दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएको थियो। पहिलो स्थगनपछि दिउँसो 12 बजे लोकसभा पुनः शुरू हुँदा विपक्षी सदस्यहरूले बिहारमा विशेष गहन समीक्षा, एसआईआर र अन्य मुद्दाहरूमा छलफलको माग गर्दै नाराबाजी जारी राखे। उनीहरूले बिहारमा एसआईआर फिर्ता लिन पनि माग गरे। होहल्लाको बीचमा युवा मामिला तथा खेलकुद मन्त्री मनसुख माण्डवियाले राष्ट्रिय खेलकुद प्रशासन विधेयक 2025 र राष्ट्रिय डोपिङ विरोधी विधेयक 2025 पेश गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी ब्रिटेन र माल्दिभ्सको 4 दिने औपचारिक भ्रमणका लागि प्रस्थान गर्नुभएको छ। आफ्नो भ्रमणको पहिलो चरणमा श्री मोदीले ब्रिटेनका प्रधानमन्त्री कीर स्टार्मरसँग वार्ता गर्नुहुनेछ र किङ्स चार्ल्स तृतीयलाई भेट्नुहुनेछ। यस वार्तामा मुक्त व्यापार सम्झौतामा हस्ताक्षर हुने पनि सम्भावना रहेको छ। भ्रमणको दोस्रो चरणमा प्रधानमन्त्री माल्दिभ्सका राष्ट्रपति मोहम्मद मुइज्जुको निमन्त्रणामा 25-26 जुलाईसम्म माल्दिभ्सको राजकीय भ्रमणमा रहनुहुनेछ। भ्रमणको क्रममा श्री मोदीले दुवै देशका व्यापारिक नेताहरूसँग पनि अन्तर्क्रिया गर्नुहुनेछ। भारतले सीमापार आतंकवादलाई बढ़ावा दिने देशहरू विरूद्ध कड़ा दण्डको माग गरेको छ। संयुक्त राष्ट्र सुरक्षा परिषदका लागि भारतका स्थायी प्रतिनिधि पी हरिशले अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाका लागि आतंकवादप्रति शून्य सहनशीलता सहित केही आधारभूत सिद्धान्तहरूको सम्मान आवश्यक रहेको बताउनु भएको छ। उहाँले भारतको लोकतन्त्र र विकासको मोडेलको तुलनामा पाकिस्तानलाई कट्टरतामा डुबेको ऋणी देशको रूपमा वर्णन गर्नुभएको छ। परिषदमा बहुपक्षीयता र विवादहरूको शान्तिपूर्ण समाधान सम्बन्धी खुल्ला बहसमा बोल्नुहुँदै श्री हरिशले पाकिस्तानको सैन्य अपरेशन महानिर्देशकको अनुरोधमा अपरेशन सिन्दूर रोकिएको बताउनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मध्यस्थताको दावीलाई अस्वीकार गर्दै उहाँले प्राथमिक उद्देश्यहरू प्राप्त भएपछि पाकिस्तानको अनुरोधमा अपरेशन रोकिएको बताउनुभयो। संयुक्त राष्ट्र संघका लागि भारतका स्थायी प्रतिनिधिले युद्धविराममा कुनै पनि अमेरिकी मध्यस्थता वा व्यापार सम्झौता समावेश नभएको दोहोर्याए। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रपति ट्रम्प बीचको फोन वार्तालाई पनि उल्लेख गर्नुभयो, जसमा प्रधानमन्त्री मोदीले कुनै पनि सम्झौता वा व्यापार सम्झौता अमेरिकाले मध्यस्थता नगरेको स्पष्ट पार्नुभएको थियो। सिन्धु जल सन्धिको बारेमा श्री हरिशले स्पष्ट पार्नुभयो कि पाकिस्तानले आतंकवादलाई समर्थन गर्न बन्द नगरेसम्म यो सन्धि निलम्बित रहनेछ। उहाँले संयुक्त राष्ट्र संघमा पाकिस्तानको आचरणको पनि आलोचना गर्नुभयो। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले रेल परियोजनाहरूको लागि बिहारलाई दिएको बजेट विनियोजन विगत 11 वर्षमा 9 गुणा बढ़ाइएको बताउनु भएको छ। लोकसभामा एक प्रश्नको उत्तर दिनुहुँदै श्री वैष्णवले 11 वर्ष पहिले बिहारमा रेलवेको वार्षिक बजेट केवल 1132 करोड़ रूपियाँ थियो र अहिले यो बढेर 10,000 करोड़ रूपियाँ पुगेको बताउनु भएको छ। उहाँले एनडीए सरकारले मात्र राज्यका जनतालाई न्याय प्रदान गर्न सक्छ भनी बताउनुभयो। श्री वैष्णवले सदनलाई धेरै वर्षदेखि लम्बित रहेका विभिन्न रेलवे परियोजनाहरू अब पूरा भइसकेको बताउनुभयो। उहाँले जानकारी दिनुभयो कि राज्यमा 98 स्टेशनहरूको पुनर्विकासको काम भइरहेको छ। श्री वैष्णवले बिहारमा 8 वन्दे भारत र 5 अमृत भारत परियोजनाहरू चलिरहेका छन् भन्ने कुरामा प्रकाश पार्नुभयो।
बिहार में 11 वर्ष पहले मात्र 1132 करोड़ रुपए पर एनम बजट का एलोकेशन होता था, वहां प्रधानमंत्री श्री नरेंद्र मोदी जी ने आकर बिहार के लिए रेलवे के बजट को 9 गुना बढ़ाकर 10,000 करोड़ रुपए का बजट दिया है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AirNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। प्रमुख अर्थतन्त्रहरूमध्ये भारतको अर्थतन्त्र सबैभन्दा तीव्र गतिमा बढ़िरहनेछ। 2025मा जीडीपी 6.5% र 2026मा 6.7%ले बढ्ने अनुमान गरिएको छ। एसियाली विकास बैंक एडीबीले जारी गरेको एक प्रतिवेदनमा मजबुत घरेलु माग, सामान्य मनसून र मौद्रिक सहजताले वृद्धिको सम्भावनालाई बढ़ावा दिइरहेको उल्लेख छ। यसमा 2025 को लागि मुद्रास्फीति 3.8% र 2026 को लागि 4% हुने अनुमान गरिएको छ। खाद्य पदार्थको मूल्यमा गिरावटले मुद्रास्फीतिलाई नियन्त्रण गर्न मद्दत गरेको छ। उपभोक्ता मूल्य सूचकांक सीपीआई मुद्रास्फीति जुनमा 2.1%मा घटेको छ, जुन 6 वर्षमा सबैभन्दा कम हो। यस महिनाको शुरूमा भारतीय उद्योग परिसंघले चालू आर्थिक वर्षको लागि भारतको वास्तविक जीडीपी वृद्धि दर 6.4% देखि 6.7% को दायरामा रहने अनुमान गरेको थियो, जसले विश्वको सबैभन्दा द्रुत गतिमा बढ्दो प्रमुख अर्थतन्त्रको रूपमा आफ्नो स्थितिलाई अझ सुदृढ बनाएको थियो। भारतको विकास, शैक्षिक प्रसारण र सांस्कृतिक संरक्षणमा प्रसारणको महत्वपूर्ण भूमिकालाई उजागर गर्न आज देशभर राष्ट्रिय प्रसारण दिवस मनाइँदैछ। 1927मा यसै दिन देशमा पहिलो रेडियो प्रसारण इण्डियन ब्रोडकास्टिङ कम्पनीको बम्बई स्टेशनबाट शुरू भएको थियो। 8 जुन 1936मा इण्डियन स्टेट ब्रोडकास्टिङ सर्भिसलाई अल इण्डिया रेडियो AIR र त्यसपछि आकाशवाणीको नामकरण गरिएको थियो। वर्षौंदेखि आकाशवाणीले विविध श्रोताहरूमाझ व्यापक पहुँचको साथ आफूलाई स्थापित गरेको छ।
स्वतंत्रता संग्राम के दौरान रेडियो ने जन जन तक पहुंचने वाले एक प्रभावी साधन के रूप में अपनी जगह मजबूत की। स्वतंत्रता के बाद यह माध्यम साक्षरता, स्वास्थ्य जागरूकता और कृषि ज्ञान को बढ़ावा देने में सहायक सिद्ध हुआ। 1956 में प्रसारक का नाम आकाशवाणी हो गया। पिछले कुछ वर्षों में आकाशवाणी ने social media handle, news on AIR mobile app, podcast series के माध्यम से डिजिटल क्षेत्र में अपनी पहुंच बढ़ाई है। इस अवसर पर।
झारखण्डको धनबाद जिल्लामा हिज राति अवैध कोइला खानी भत्किँदा 5 जनाको मृत्यु भएको छ भने लगभग 12 जना कोइला खानीमा दबिएको आशंका गरिएको छ। बागमारा पुलिस थाना अन्तर्गत केसरगढ़ क्षेत्रमा सञ्चालित बीसीसीएलका दुई क्षेत्रमा दुर्घटना भएको हो। बीसीसीएल र जिल्ला प्रशासनले घटनाको सूचना दिन अस्वीकार गरेको छ। आइतबार ढाकाको उत्तरा क्षेत्रमा भएको घातक सैन्य विमान दुर्घटनापछि उद्धार कार्यमा बाधा पुर्याउने अवांछित घटनाहरूको औपचारिक अनुसन्धान बंगलादेश सेनाले शुरू गरेको छ। अन्तरसेवा जनसम्पर्क आईएसपीआर निर्देशनालयले सेनाले यो विषयलाई गम्भीरतापूर्वक लिइरहेको र अपरेशनको क्रममा अनुचित आचरणको लागि जिम्मेवार जो कोहीलाई पनि अनुशासनात्मक कार्यवाही गर्ने बताएको छ। दुर्घटनामा 32 जनाको मृत्यु भएको छ भने बाल बालिका सहित धेरै नागरिकहरू घाइते भएका छन्। दुर्घटनापछि नजिकैको शिविरमा तैनात सेनाका कर्मचारीहरू सक्रिय भएर पीड़ितहरूलाई चिकित्सा सहायता प्रदान गरिरहेका छन्। हिमाचल प्रदेशमा आज वर्षामा कमी आएपछि मानिसहरूले राहत पाएका छन्। यसैबीच पहिरोका कारण अवरूद्ध सड़कहरू हटाउन युद्धस्तरमा प्रयास भइरहेको छ। मौसम विभागले आज जम्मू कश्मीर, लद्दाख, गिलगिट बाल्टिस्तान र मुजफ्फराबादमा चट्याङ र तीव्र हावासहित भारी वर्षाको लागि अरेन्ज अलर्ट जारी गरेको छ। विभागले आसाम, मेघालय, छत्तीसगढ़, कोंकण, गोवा, मध्य महाराष्ट्र र तेलंगानामा पनि आज भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। यो समाचार युट्युबमा @AirKurseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। संसदका दुवै सदनको कार्यवाही भोलिसम्मको लागि स्थगित गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी ब्रिटेन र मालदिप्सको 4 दिने औपचारिक भ्रमणका लागि प्रस्थान गर्नुभएको छ। आफ्नो भ्रमणको पहिलो चरणमा श्री मोदीले ब्रिटेनका प्रधानमन्त्री किर स्टामरसँग वार्ता गर्नुहुनेछ। भारतले सीमापार आतंकवादलाई बढ़ावा दिने देशहरू विरूद्ध कड़ा दण्डको माग गरेको छ। एसियाली विकास बैंक एडीबीले जारी गरेको एक प्रतिवेदनमा भारतको 2025 का लागि मुद्रास्फीति 3.8% र 2026 को लागि 4% हुने अनुमान गरिएको छ र मौसम विभागले आज जम्मू कश्मीर, लद्दाख, गिलगिट बाल्टिस्तान र मुजफ्फराबादमा चट्याङ र तीव्र हावासहित भारी वर्षाको लागि अरेन्ज अलर्ट जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। हामी अपराह्न 3:15मा अघिल्लो समाचार लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।